एक्चुअलमा मैले अस्ति पनि त्यो कुरा डिक्लेयर गरेको थिएँ क्लासमा, किनभनेदेखि हामीले फर्मवर्क हाल्दाखेरि पनि हामीले जस्तै गरेर अब अहिले हामी फर्मवर्कमा छौँ होइन, हामीले फर्मवर्क हाल्दाखेरि ग्राउन्डदेखि फर्स्ट फ्लोरसम्मको पिलर पो पहिला हाल्छौँ त नि होइन, त्योभन्दा माथिको पछि कहिले हाल्छौँ नि होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर पहिला चाहिँ यसरी गर्न पऱ्यो।
बिमको 9/14।
केटो आएन त यहाँ, फोन गऱ्यो अहिले भर्खर गायब भयो त। लिङ्क भन्दैछ यार, लिङ्क त अस्ति पठाएको थिएँ।
त्यो लिङ्क फेरि नयाँ बनाउनुहुन्छ सर।
यो होइन, यहाँ अरू सच्याउनु पर्ला जस्तो लागिरहेको, जुममा पनि प्रब्लम आइरहेको छ नि त। मैले एकचोटि भर्चुअल क्यामेरा युज गरेको थिएँ, त्यही भएर यस्तो भएको जस्तो लाग्छ अस्ति नै कहिले। ल अब स्क्रिन सेयर हुँदैछ, अब म इनिसिएट पनि गर्दैछु, केटो आइहाल्छ कि भनेर सुरु भइसक्यो। हेरौँ ल। अब यहाँनिर फ्लाइट 1 र फ्लाइट 3 भनेछ होइन, स्केचअप हामीले बन्द गरेकै छैनौँ, यही सेम ड्रइङ भएको कारणले यसलाई लिएर काम गर्दा हुन्छ। यो जो स्टेयरकेस छ बाहिर लिएर आउने, यहाँ कुरा क्लियर छ, ठिक छ। फ्लाइट भनेको यही हो नि, यो फ्लाइटको यो इन्टायर जो प्लाईको लेन्थ छ, लेन्थ थाहा हुन्छ, ब्रेथ पनि थाहा हुन्छ नि, लेन्थ थाहा हुन्छ, ब्रेथ थाहा हुन्छ त काम एरिया आइहाल्छ। तपाईँले गएर यहाँ गर्ने भनेको पहिलो कुरा फ्लाइट 1 र 3 कतिवटा छ, दुईवटा होइन। पेरिमिटर भनेको एउटा फ्लाइटमा दुई साइड हुन्छ है, भनेपछि दुईवटा साइडमा चारवटा भयो, चारवटा हालिदिनु, 2 इन्टु 2 गरे पनि हुन्छ यसरी। फ्लाइट 2 भनेको एउटा मात्रै, साइड कतिवटा दुईवटा, ल्यान्डिङ 1 र 2 दुईवटा, साइड कतिवटा चारवटा, स्टेप्स कतिवटा, राइजर र स्टेप्स। अब हेर्नु है, ल्यान्डिङलाई चारवटा किन भनेर तपाईँले सोध्नु होइन, ल्यान्डिङको एक फेस यता एक फेस यता दुई भयो त, अरू फेस त यता यता टालिहाल्यो, उताको टालिहाल्यो होइन। अनि यसमा पनि त दुईवटै हो नि त, फेरि यसमा पनि एक दुई, दुईवटा ल्यान्डिङमा कतिवटा भयो, चारवटा भयो, चारवटा प्लाइ चाहियो। यो साइड साइड छेक्ने क्या, यो मुनिको त छँदैछ यो मुनिको, तर साइड साइड छेक्ने त्यो कुरा भयो। स्टेप्स भनेको के हो? स्टेप्स भनेको यो हो साथीहरू, यहाँ हेर्नु होला। तपाईँले यहाँबाट लाइन कोर्नुभयो इक्जाम्पलको लागि भने यो एउटा स्टेप्स हो, यो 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 हुन त यो एउटै प्लाईले पनि काम गर्न सकिन्छ। भनेको मिनिङ के भन्दा यहाँबाट लगेर यहाँबाट गएर यहाँबाट गएर होइन, यसरी प्लाई लगाएर पनि काम त हुन्छ नि त यसरी है। तर अब यसरी काम प्रायः चाहिँ किन गरिँदैन भन्ने कुरा होला। अब यो गर्दाखेरि प्लाईको क्वान्टिटी कम आउँछ अनि इस्टिमेट गरिरहेछौँ हामी, अनि हामी त्यस्तो गर्दैन, हामी के गर्छौँ कसरी बेसी आउँछ भनेर अप्सन हेरिरहेछौँ हामी इस्टिमेट गर्दा। हेर्नु है, त्यसको मतलब के हो भनेर भन्दाखेरि दिपकले त्यो कुरालाई नेगेटिभली नसोच्नु जस्तो होइन, सर मलाई चाहिँ घर बनाउनलाई 1 करोड पैसा लाग्छ भने तपाईँले 1 करोड 10 लाख निकालेर त्यो के गर्न खोज्नु भएको भन्नु भन्ला उसले फेरि होइन। त अब यो विषय यस्तो कुरा हो, तपाईँ मानिलिउँ मनाङ घुम्न जाँदै हुनुहुन्छ, तिलिचो ताल मानिलिउँ, सोच्नु एउटा इक्जाम्पल, अनि तिलिचो ताल जाँदाखेरि तपाईँलाई 50,000 रुपियाँ खर्च हुन्छ आउजाउ गरेर। सोच्नु इक्जाम्पललाई गियर किन्नु पऱ्यो, के के किन्नु पऱ्यो होइन, जाडोमा जानु छ त्यही अनुसार खानु पऱ्यो होइन, उहाँ फेरि पानी पनि साह्रै महँगो हुन्छ होइन, जो सबै चिज महँगो पऱ्यो नि त, हिम जति जति माथि गयो त्यति महँगो। अब क्वेसन सोध्नु, तपाईँले 50,000 मात्रै बोकेर जानुभयो र तपाईँ एक दिन त्यहाँ मानिलिऊ हिउँ परेर तपाईँ स्टक हुनुभयो त तपाईँ त सक्यो, त्यहाँबाट खानको लागि चाहियो नि त पैसो होइन। 2 दिन तपाईँले गेस्ट हाउसमा त्यहाँ कतैतिर बेसी रेस्ट गर्नु पऱ्यो होइन, अब त्यहाँ त चाहियो यो 50,000 लाग्छ भने त 50 बोकेर गएको पुगिहाल्छ नि ए भन्ने टाइपको गइयो। त्यहाँ जाँदा तपाईँ 2 दिन बेसी रेस्ट गर्नु पऱ्यो भने त पैसा धेरै खर्च भयो नि त। सो what I mean, तपाईँले प्रोजेक्ट गर्ने क्रममा एउटा घर बनाउँदा 1 वर्ष लाग्छ हो कि मान्नुहुन्छ र 1 वर्ष लाग्छ मानिलिउँ ल, धेरै थोरैमा पनि 6 महिना लाग्छ भनेर सोच्नु न। तपाईँ आजको मूल्य सिमेन्टको मूल्य मानिलिउँ 800 रुपियाँ पर्छ होइन, तर 6 महिनामा के 800 पर्छ ग्यारेन्टी हुन्छ? नै, यही ग्यारेन्टी हुँदैन।
किन भन्दा यसै पनि त हाम्रो नेपालमा मूल्य घट्ने भन्ने छेउपटार छैन, बढ्ने मात्रै। केहीमा पनि क्या, तरकारीको होस् कि सामान किन्नेको होस् कि सुनको होस् कि होइन। मैले सम्झिँदा सुन 8,000 थियो, अहिले 1,30,000, 1,30,000मा कहाँ पुगिसक्यो होइन।
तर 8,000 हुँदा कति किन्नु पर्थ्यो?
कहाँ किन्नु, त्यो बच्चा हुँदा थाहा भएको हो होइन। अनि त्यसले गर्दाखेरि हेर्नु त मूल्य यसरी बढ्छ कि घट्ने सीमा नै। अनि तपाईँले अनुमान लाउँदाखेरि त 6 महिना पछिको समेत पैसालाई हिसाब गरेर त्यहाँ पनि एड गर्नु पर्यो रेटमा हाल्दाखेरि है। रेट एनालाइसिस गर्दा रेट पनि 6 महिना पछिको प्रक्षेपण गरेर रेट, ल 6 महिनै हाल्नु भएन भने पनि 6 महिना आजको 0 महिना गरेर 3 महिनाको एभरेजमा त हाल्नु पर्यो। रेट हाल्दा 3 महिना पछिको त रेट हाल्नु पर्यो भने। अर्को कुरा चाहिँ प्लाईमा हेर्नु है, किन धेर निकाल्ने भन्ने क्वेसनको एन्सर मात्रै दिइरहेको है मैले। प्लाई तपाईँले यहाँनिर लगाउनुहुन्छ हो, प्लाई लगाएको पैसा पाउँछ, खोलेको पैसा पाउँदैन। अनि प्लाई खोल्दाखेरि टुक्रा टक्री भुइँतिर झर्छ, साइड सफा गरेर क्लाइन्टलाई भन्छ औ किला काटी पनि टिप, किला काटी टिपेको त पैसा आउँदैन, झरेछ नि त टुक्रा टक्री। किनभने प्लाईमा त ठोक्या हो पहिला, तपाईँले ठोकेको त अब ऐँच्याएर निकाल्दाखेरि त किला काटी भुइँतिर झर्ला, कोही के टुक्रा प्लाई पनि झर्ला। अनि बढार कुरार गर्दा लेबर मिस्त्री पनि लाग्छ, त्यसलाई त काम गर कि नगर पैसा तिर्नुपर्छ। यो प्लाई लगाउने नै काम गऱ्यो भने त पैसा आयो, तर भुइँमा झरेको प्लाई टिप्दा त पैसा आएन। तर त्यति बेला नि त समय त गइरहेछ, उसले ज्याला लिइरहेछ, बुझ्दै हुनुहुन्छ यो। सो यो सारा कुराको पछाडि के छ भनेर भन्दा कन्ट्र्याक्टर ओभरहेड चार्ज भनेर एउटा हुन्छ जसले अलिकति कभर गर्छ। अनि त्यही ओभरहेड चार्ज बचायो भने नाफा हुने हो, नत्र भने अरू त तिर्दै ठिकै हो। कुरा बुझ्नुभयो? त्यही भएर हामी के गर्छौँ भने जति क्वान्टिटी आउँछ नि त्योभन्दा मिलेसम्म कहाँनिर बढाउन मिल्छ यसो विचार गरेँ होइन। अब मैले के सोचेँ, यहाँबाट ल यहाँ फ्लाइटको साइड भनेको त यो यति मात्रै हाल्ने विचार गरेँ, हाल्नु पनि त मिल्छ नि त फ्लाइटको साइड, अनि यो टुक्रा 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 गाँसेर एक पार्ट बनाउने भन्ने हिसाबले हाल्न पनि मिल्छ, सिँगै प्लाई हाल्न पनि मिल्छ। तर सोचे सिँगो प्लाई हाल्दा हामीलाई क्वान्टिटी कम आउँछ, त्यही भएर हामी यसरी टुक्रा टुक्रा गरेर काम गर्छौँ। कुरा बुझिन्छ? What I'm talking about that steps. अब क्वेसन मलाई भनिदिनु कि तपाईँले यहाँनिर यो भर्याङमा आएर हेर्दाखेरि यो ठाउँमा यो भर्याङै हो, यो यही भर्याङ सेमै भर्याङ तपाईँले जो गरिरहनु भएको छ त्यो भर्याङमा आएर हेर्दाखेरि यहाँनिर स्टेप्स कतिवटा हुन्छ
जम्मा
जम्मा टोटल? किनकि प्लानलाई ध्यान दिएर हेर्नुभयो भने यहाँ हेर्दा पनि मिल्छ, 3D नै हेर्नु सबसे बेटर, तपाईँलाई बुझ्न सजिलो होला। यहाँ स्टेप्स कतिवटा हुन्छ ल टोटलमा?
14वटा जस्तै 15
16,
एउटा 2 3 3 3 4 4 5 13।
16, ए 16।
घटाएर त लिँदैन नलिनु, इस्टिमेट हो नि त होइन। बरु एउटा दुईवटा बढाउनु म केही भन्दिनँ, घटाएर लिएपछि घाटा। दिपक कन्फ्युज भयो के गर्ने गर्ने हो, लिने कि नलिने कि। 1 2 3 4 5, यो टुक्रा त बस्छ यहाँ हो, ठुलै टुक्रा नबसे पनि सानो टुक्रा त बस्छ, लिनै परिहाल्यो। यहाँ 6वटा, 6 दुने 12, 12 दुने 24, 24 र 8ले कतिवटा हुन्छ? 1 2 3 4, 4 32वटा टुक्रा।
कति कसरी डबल चाहिँ कसरी?
यता 6वटा हुन्छ, अनि यता अर्को साइड पनि 6वटा हुन्छ नि त, यता अर्को साइड छ नि त, फेरि दुई साइड, यता पनि त छेक्न छ, उता पनि छेक्न छ। बुझ्नु कुरा? यहाँ गइयो, स्टेप्स कतिवटा हुँदो रहेछ नि? घटाएर त लिने होइन, त्यो आउन त अलिकति सानो सानो टुक्रा गरेर फाल छोडिदिने, ए होस् यति
होइन सर, स्टेपको साइज।
नै। अहिले नम्बरको कुरा गरेर राइजर कतिवटा?
15।
16वटा होइन?
सोह्रै हो।
गर्ने त गर्ने पनि गर्नु, 1 2 3 4 5 6, 16वटा। ल फ्लाइटको लेन्थ चाहियो अरे, यतातिर हेर्नु पर्यो है, सेक्सनमा हेर्दा राम्रो होला। 5 5 ढ्याङ्गै आउने त यही होला कुरा।
प्लाई लाग्ने यतिमै लाग्नु पऱ्यो नि त। तल भुइँतिरको कुरा त अहिले हिसाब नगरौँला। यसरी 3D मा पनि नापजाप गर्न मिल्छ त। यो तपाईँले यहाँ नाप्न चाह्यो भने टी प्रेस गरेर यो पोइन्टदेखि ओहो यहाँसम्म हो 5 फिट 6 इन्च। हुन त त्यता 5 5 देखाएको छ, यसले 5 6 लियो, केही भएन। कति लेखिदिउँ? 5.416 लेखिदिउँ। चौडाइ कति? यहाँ हेर्नु प्लान। अब यो त 3-4 थरीको चौडाइहरू छ, थोरै त लिँदै नलिनु, धेरै हुन्छ त्यही लिनु। यो 4 1 छ सबसे ठुलो चाहिँ। अब तपाईँ एभरेजमा लिने भयो भने 3 11 4 4 1 3 6 को एभरेज लिनु, होइन भने 4 1 लिनु सबसे हायर। किन यहाँ सानो छ, अब यो जग्गा बाङ्गो भएको भएर टेढो हुँदै आएको छ, यता फेरि 3 6 मात्रै छ, त्यही भएर घटाएर नलिनु। अब एभरेजमा लिने भए 3 10 लिँदा हुन्छ होला, 3.83
त्यसले अनि साइजमा फरक पर्दैन।
होइन। हामीले प्लाइ अहिले लिएको प्लाइ चाहिँ तपाईँको धेरै लिन खोजेको हो कि।
होइन, मतलब अब हामीले 4 1 फिटको त छ नि, अब 3को लियो भने त त्यसमा चौडाइ हेऱ्यो भने त्यसमा फरक पर्दैन।
यस्तो हुन्छ ओभरअलमा हामीले अहिले एभरेजमा ल्यायो भने त यो त न ठुलो लियो न सानो लियो, त्यो भएको भएर पछि ओभरअल क्वान्टिटीमा त मिल्न जाला, तर अहिले लिँदाखेरि चाहिँ यो सानो जस्तो देखिन्छ ठुलोको ठाउँमा चाहिँ, तर सानोको लागि फेरि ठुलो देखिन्छ, त्यही भएर एभरेज लियो।
हजुर।
साइड पेरिमिटरको डिस्टेन्स कति हुन्छ? यति नै हो, टेकन एज आरएफटी। अब किन आरएफटीमा लिएको होला जनकजी, एनी एन्सर?
सानो छ, निकाल्दाखेरि भत्किन्छ, काम लाग्दैन।
हो हो हो, त्यो बोर्ड नबन्ने भएर क्या, सानो चाहिँ कुनै पनि बोर्ड बन्दैन, त्यही भएर यो चाहिँ आरएफटीमा लिइहालेको। अनि फ्लाइट टूको बारेमा कुरा आयो, त्यही 4 फिट चान्चे हाम्रो 4 1 रहेछ होइन, 4 1 लिइदिनु, तर त्यत्रो त आउँदैन, त्यही पनि 4 1 लिइदिनु, 0.83। चौडाइ कति? यही लिइदिनु। अब साइड पेरिमिटर
हरेकजना गरेको इस्टिमेट फरक हुन सक्ने रहेछ भने त सर।
इस्टिमेट, त्यही भएर त नामै इस्टिमेट राख्यो।
तर लगभग लगभग उस्तै आउनु पर्यो होला होइन?
अनुमानित हो नि त, अनुमानित रकम त हो, अनुमानित भने भएर अब त्यो कसैले अलिअलि बेसी निकाल्नु, कसैले घटी निकाल्नु, तर घटी निकाल्ने भन्ने टार्गेट हुँदैन कसैको पनि इस्टिमेटमा। अलिअलि बेसी बजेट पुगेन भने तनाव हुन्छ नि त होइन, कुनै पनि प्रोजेक्टको लागि हो भने त यो इस्टिमेट गर्न लाग्यो। हजुर,
बरु बढी भयो भने खाँदा पो हुन्छ।
बढी भयो भने युजै भएन नि,
जसले कम निकाल्छ उसकै एसिड हुन्छ होला नि त, फेरि के हुन्छ?
हुँदैन नि। यस्तो हुन्छ, के हुन्छ भने सुरुमा त बिओक्यू बनाउने हो भने त एउटा टिमलाई जिम्मा लगाइन्छ, जस्तो कन्सल्टेन्ट छ भने उसलाई जिम्मा लगाइन्छ, उसले निकाल्छ क्या। त्यस्तो यो निकाल्नलाई चाहिँ 4-5वटा उ गर्ने भन्ने हुँदैन, काम गर्नलाई चाहिँ बरु बिडिङ गराउने बेलामा चाहिँ जसले कम गरेको छ त्यसलाई दिने हो क्या। अब ल्यान्डिङ 1 र 2 त्यसमा पनि 3 10 नै भयो कि, कन्ट्रोल सी कन्ट्रोल भी, लम्बाइ चौडाइ त्यो दुवै त्यति नै भएको भएर त्यति नै राख्यो। कन्ट्रोल यो त यता राखे नि हुन्थ्यो। अनि पेरिमिटर भनेको यसको पेरिमिटर त यति नै हुन्छ, 4वटा भइगयो होइन। स्टेप्सहरूको के हुन्छ, 1/2 इन्टु बी इन्टु एच होइन, 1/2 भनेको 0, बी भनेको 10, 0.83 इन्टु एच भनेको 7 इन्च 0.583, एरिया आइहाल्यो। राइजरको हाइट कति, राइजरको लम्बाइ राख्दै हुन्छ त्यो 7 इन्च मात्रै हुने हो, 10 इन्चभन्दा कम नै हुन्छ। अब अरू फर्मुलाहरू कन्ट्रोल सी गर्नु, लिएर आउनु, चुइँ तलसम्म ड्रप गरिदिनु।
यहाँनिर त्यो स्टेपलाई चाहिँ ट्रायङ्गुलर बनाएर गरिदिन्छ, ट्रायङ्गुलर एरिया।
ट्रायङ्गुलर बनाएर एरियाको फर्मुला लगाइयो। 2101.28 स्क्वायर फिट आयो, तर मैले पुरा निकालेको छैन नि त, थोरै थोरै गरेको छु होइन, स्याम्पल मात्रै गरेको छु नि त मैले, F1 मात्रै निकालेको छु, बाँकी छैन। यहाँको पनि एमा छ, बिबीमा छैन, सिसीमा छैन, डिडीमा छैन, 1 1मा छैन, 2 2मा छैन, सबै राख्नु पर्यो। बुझिएला कुरा? ल सकम। अब यो कन्फ्युज हुन्छ होला भनेर।
सर, ल्यान्डिङको लेन्थ कसरी पो थियो सर, एकचोटि फेरि?
ल्यान्डिङको लेन्थ त यहाँ 2-3 थरी छ, यो कता 4 1 छ, यता 3 6 छ, 3 11 छ यो कुनामा, यता 3 6 छ, त्यही भएर अब 3 10 हामीले एभरेज लिएको थियो त्यही राख्थ्यो।
ल्यान्डिङको
सकिन्छ?
No problem.
ल ट्राई गरौँ। आज हामी यहाँसम्म छौँ, भोलिको भाग फर्मवर्कलाई छोडेर हामी अर्कोतिर यात्रा तय गर्छौँ। फर्मवर्कलाई आज यहीँ बिस्तारै तपाईँहरूले त्यो चाहिँ यहीँनिर क्लोज गर्नु होला, यहीँ बस्दा बस्दै क्लोज गर्न सकिने हुन्छ।